लागि अनुमति दियौँ। त्यसपछि अर्को दोस्रो कार्यकालको अवधि क्याप्टेन बलबहादुर पाण्डेज्यूको नेतृत्वमा 2.5 वर्षको लागि अर्को समिति चुन्यौँ। त्यसपछि अहिले तेस्रो समिति क्याप्टन
समाज द्वारा आयोजित आजको यस भेटघाट कार्यक्रमका अध्यक्ष तथा सिक्तानी समाज पोखराका अध्यक्ष क्याप्टन बलबहादुर तिरिकाज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री, यस कार्यक्रम हुँदा लाग्छ सिक्तानीहरू सबै पोखरामै हुनुहुन्छ। योभन्दा हामीले एउटा धेरै कार्यक्रमहरू सिखमा सञ्चालन गर्दै गर्दा सिखको उपस्थिति भन्दा पोखराको उपस्थिति धेरै ज्यादा लाग्यो, धेरै खुसी लाग्यो। यस्तो उपस्थिति सिखमा पनि होस्। सिखका विभिन्न कार्यक्रमहरूमा त्यहाँको समुदायको, त्यहाँको अभिभावकहरूको उपस्थिति उल्लेख्य मात्रामा नपाउँदा, उपस्थिति नहुँदा हामी खल्लो महसुस हुन गएको थियो। तर आज तपाईँहरू सिखदेखि पोखरामा आफ्नो विभिन्न बसाइसराईको क्रमले, आफ्नो सुख सुविधाको क्रमले यहाँ आउनुभयो। यहाँ आएर यसरी एउटा आफ्नो समाज गठन गर्नुभएको छ। एकता नै बल हो भन्ने एउटा सिद्धान्तलाई दृष्टिगत गर्दै यसरी सङ्गठित हुनुभएको छ। आफ्नो कला संस्कृतिको संरक्षण सम्वर्धन गर्दै आफू गाउँबाट टाढा रहेर पनि गाउँको एउटा अगाध माया स्नेह तपाईँहरूको जुन खालको छ, विद्यालयप्रति, त्यहाँको समाज, त्यहाँको मन्दिर, त्यहाँको बाटोघाटो सबैसँग तपाईँहरू जोडिनु भएको छ। सबै ठाउँमा तपाईँहरूले एउटा उल्लेख्य उपस्थिति जनाउनु भएको छ। हाम्रो विद्यालयप्रति तपाईँहरूको जुन खालको माया ममता र जुन खालको एउटा भौतिक, आर्थिक र एउटा जुन मानसिक सम्बन्ध गाँसिएको छ, त्यसबाट हामी विद्यालय परिवार तपाईँहरूप्रति सदैव ऋणी छौँ। सदैव त्यो खालको एउटा आशा अपेक्षा राखेका छौँ। र म के भन्न चाहन्छु भने तपाईँहरू गाउँ फर्किँदा विभिन्न अवसरहरूमा तपाईँहरू गाउँ फर्किनुहुन्छ, गाउँ फर्किने अवसरमा विद्यालयमा आउनुहोस्। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। हुन त तपाईँहरू विद्यालयप्रति धेरै माया छ, धेरै तपाईँहरूले विद्यालयमा थुप्रो आर्थिक हिसाबले पैसाहरू तपाईँहरूले त्यहाँनिर डोनेसन गर्नुभएको छ। तर पनि तपाईँहरू एउटा भौतिक रूपले एउटा डोनेसन गरे पनि त्यहाँ आउँदा तपाईँहरू एउटा चाहिँ भावनात्मक हिसाबले हामी माझमा आएर हामीलाई तपाईँहरूले एउटा सल्लाह सुझाव, तपाईँहरूले दिएको जुन योगदान छ त्यो योगदानको कति हामीले परिचालन गर्न सकेका छौँ, कति तपाईँहरूको योगदानलाई हामीले सदुपयोग गर्न सकेका छौँ, तपाईँहरूले जुन खालको आस्था र भावना राखेर त्यो समुदायलाई लगानी गर्नुभएको छ, त्यो समुदायबाट कति प्रतिफल प्राप्त हुन सकेको छ तपाईँहरूको लगानीको, त्यसको बारेमा हामी तपाईँहरू समक्ष बसेर हामी तपाईँहरूसँग सल्लाह सुझाव र तपाईँहरूको सन्तुष्टि, तपाईँहरूको भावनाको हामी मूल्याङ्कन गर्न चाहन्छौँ नजिकबाट। हो, टाढाबाट एउटा समाजको हिसाबले जानुहुन्छ, यहाँबाट अनुगमन गर्नुहुन्छ, पोखरामा यो खालको गुनासो छ, पोखराको मानिसहरूको त्यहाँ खालको डोनर्सहरूको यो खालको सुझाव छ, यो खालको उहाँहरूको आकाङ्क्षा छ, चाहना छ, यो खालको गाउँमा यो भइदिए हुन्थ्यो, स्कुलमा यो खालको वातावरण बनिदिए हुन्थ्यो भन्ने खालको भावना छ र अप्रत्यक्ष रूपले हामीले जानकारी त पाउँछौँ। तर पनि तपाईँहरू त्यहाँ आएको बेलामा, आएको बखतमा हामी यसरी एउटा जमघट भएर विद्यालयमा त्यो खालको हामीले भलाकुसारी गर्न पायौँ भने पक्कै पनि हामीमा पनि एउटा खालको सन्तुष्टि र हामीले पनि कोही ठाउँमा केही गर्न नसकेको, केही बाटो बिराएको अवस्थामा तपाईँहरूको सल्लाह सुझावले हामीले केही थप प्रगतिहरू, थप केही सुधारहरू गर्न सक्छौँ कि त्यसको अपेक्षा गर्न चाहन्छौँ हामी।
पदाधिकारीहरू, साथै सिक्तानी समाज पोखराका पदाधिकारी सदस्यज्यूहरू र समाजसँग आबद्ध सम्पूर्ण महानुभावहरू र सँगसँगै आजको यो कार्यक्रममा ज्वाइँ।
भान्जा भान्जीहरूलाई पनि निम्ता गरेर उपस्थित हुनुहुने सम्पूर्ण ज्वाइँ चेलीहरू, यहाँहरू सबैजनालाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सुन्दर सुन्दर भरिपूर्ण म्याग्दी जिल्लाको धौलागिरी हिमालको काखमा रहेको सिख आसपासका क्षेत्रबाट पोखरा आए बसोबास गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूले स्थापना गरेको यो शिक्तानी समाज पोखराले आज जुन किसिमको कार्यक्रम, भेटघाट कार्यक्रम गरेको छ, म यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। वास्तवमा अघि नै हेड सरले भनिसक्नु भएको छ, म पनि शिक्षा क्षेत्रमा लागेको व्यक्ति भएको हुनाले उहाँहरू गाउँको विद्यालयको लागि एकदमै लागिरहनु भएको छ र हामी जस्तै उहाँको पनि आफ्नै जन्मथलो छ, आफ्नै ठाउँ छ, तर पनि शिक्षा क्षेत्रलाई कर्मथलो बनाएर त्यो ठाउँलाई माथि उठाउनको लागि त्यो भेगमा रहेका आम मानिसहरूको छोराछोरीहरूलाई शिक्षित दिलाउनको लागि, बाटो देखाउनको लागि जुन किसिमले उहाँले आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ र त्यसलाई जिम्मेवारी वहन गर्दै गर्दा र उपस्थिति त्यहाँको जनसहभागिता उपस्थिति अलिकति थोरै देख्दाखेरिमा हेड सरले खल्लो लागेको अनुभव अघि व्यक्त गर्नुभएको छ। तर मलाई लाग्छ यो जमघटले, पोखराको यो जमघट भनेको सिख माथिको लागि एउटा ऊर्जा हो, एउटा बल हो र त्यस कारणले यसले धेरै ठुलो कामहरू गर्न सक्छ। म हेड सरलाई यहाँ रहेका सबै सिक्तानीहरूको मन जित्ने गरेर कार्यक्रमहरू अगाडि सार्नको लागि निवेदन गर्दै, यदि त्यसो हुन सकेको खण्डमा यो सबै यहाँ उपस्थित महानुभावहरूले आफ्नो इच्छा अनुसार तन मन र धनले सहयोग गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा, जुन हिसाबमा आजको यो जमघट भएको छ, वास्तवमा यो समय समयमा भइरहनु पर्ने एकदमै जरुरी। हामी पोखरामा आएर बसिरहेका छौँ, आफ्नो व्यापार व्यवसाय नोकरीको हिसाबमा हरेक तरिकाले व्यस्त रहन्छौँ, किनभने यो सहरी जीवन अलिकति व्यस्तकर हुन्छ र त्यसका बावजुद पनि हामी यो खालको एउटा चाहिँ अवसरहरू जुटाएर हाम्रा छोराछोरीहरू नाति नातिनाहरूलाई पनि यस्ता खालका कार्यक्रमहरूमा ल्याएर सहभागी गराउन सक्यौँ भने एक आपसमा रहेको जुन एउटा ग्याप छ, कम्युनिकेसन ग्याप, जेनेरेसन ग्याप, यी सबै कुराहरू चाहिँ पुरा हुन्छन्। र स्वाभाविक हिसाबमा हामी पुन अथवा आदिवासी जनजातिहरू भनेको एउटा छुट्टै संस्कार र संस्कृति भएको जनजातिहरू हो। हाम्रो आफ्नै मौलिकता छ, त्यस कारणले हामी जनजातिको रूपमा कहलिन्छौँ र आफ्नो मौलिकताहरूलाई समय समयमा चाहिँ जमघट भएर प्रस्तुत गर्दै गर्दा, त्यसका इतिहासहरूलाई प्रस्ट्याउँदै गर्दाखेरिमा हाम्रा बाबु नानीहरूले पनि त्यसका महत्त्वहरू बुझ्नेछन् र त्यसलाई पनि कालान्तरसम्म निरन्तरता दिनेछन् र त्यसो रहन सक्यो भने हाम्रो जातीय अस्तित्व दीर्घकालसम्म जीवित रहन्छ र हामी आदिवासी जनजातिको रूपमा आफ्नो पहिचानलाई सदैव अगाडि बढाउन सक्षम हुनेछौँ भन्दै फेरि पनि यस्ता कार्यक्रमहरू सफलताका साथ आगामी दिनहरूमा पनि यो समाजले गर्दै जान सकोस्, यही शुभेच्छा व्यक्त गर्दै पुनः यो कार्यक्रममा दुई शब्द व्यक्त गर्ने मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै यो शिक्तानी समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा पुर्खेउली समाजका वक्राचार्यहरू। उहाँहरूले आफ्नो पुर्खेउली नृत्य प्रस्तुत गरिरहनुभयो। उहाँहरूलाई हाम्रो समाजको तर्फबाट।
आज पनि यस कार्यक्रममा बोलाएर यहाँहरूले मेरा भनाइहरू राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम म यस कार्यक्रम आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आगामी दिनहरूमा पनि यहाँहरूले उत्तरोत्तर प्रगतिका कामहरू गर्नुहुनेछ। यहाँहरूले शिख्तानि समाज जुन यहाँहरूले गठन गरी जुन कार्यक्रमहरू गर्दै आइरहनु भएको छ, यस्तै गरी आगामी दिनहरूमा पनि यहाँहरूले विभिन्न कार्यक्रमहरू यसै गरी शिख्तानि समाजलाई कसरी एकबद्धता गर्ने, कसरी सङ्गठित गर्ने भन्ने कार्यक्रमहरूमा यहाँहरूले विशेष जोड दिनुहुनेछ। यसै गरी फेरि फेरि पनि यस्तै कार्यक्रमहरू आयोजना गरी यहाँहरूले जुन छोरी चेलीहरू आफ्नो माइती घरबाट यस कार्यक्रम केही अर्थमा अलिकति भए पनि हामी माइतीको छोरो जस्तो आभास गरेको मैले महसुस गरेको छु। यसै गरी आगामी दिनहरूमा पनि यहाँहरूले जुन छोरी ज्वाइँहरूलाई बोलाउनुहुनेछ, हाम्रो यस कार्यक्रमको उद्देश्य मेन खाने खानपान जलपान मात्र नभएर भेटघाट र कुनै पनि कार्यव्यस्तताका कारण हामीहरू आफ्ना कार्यव्यस्तताका कारण पनि भेटघाट हुन पनि मुस्किल भइरहेको छ। जुन यस शिख्तानि समाजले जुन यस कार्यक्रम आज जुन गर्नुभएको छ एकदमै सराहनीय रहेको छ। यसै गरी यस्तै फेरि पनि नेक्स्ट इयरमा पनि यहाँहरूले बोलाउनुहुनेछ र फेरि पनि सहभागी हुन पाउनेछौँ भन्दै।
पदाधिकारी हुनुहुन्छ। सिखोको माघे स्कुलका सञ्चालन समितिका अध्यक्ष र माघेका प्रधानाध्यापकजी र कुन समाज क्षेत्र क्षेत्रका अध्यक्षज्यूहरू, शिख्तानि समाजका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू र पदाधिकारीहरू र सम्पूर्ण शिख्तानि समाजका वा अन्य शिख्तानि सिख हाम्रा कुनहरूको छोरी बिहा गर्ने हाम्रा ज्वाइँहरू पनि हुनुहुन्छ र यस समाजमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ, दिदीबहिनी, आमा, बुवा सम्पूर्णलाई म मेरो तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। पहिला हामीहरूले र सुस्तारी बढ्दै बढ्दै जाँदाखेरि आज प्रत्येक शिख्तानि समाज, किराँती समाज, हिस्तानी समाज भनेर हाम्रो कुमहरूको धेरै समाजहरू गठन भएको छ। र अहिले धेरै समाजमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू आबद्ध हुनुभएको छ। र यो कार्यक्रम भनेको, भेटघाट कार्यक्रम भनेको तपाईँ हामी एक आपसमा चिनाजानी पनि छैनौँ, साँच्चै भन्नुपर्ने। र यो भेटघाट कार्यक्रमले हाम्रा नाता गोता इष्टमित्रहरू र एक आपसमा यस्तै कार्यक्रमहरूमा बसेर हालाकुसरी गर्ने, कुराहरू गर्ने, छलफल गर्ने, वृद्ध वृद्धा पनि यहाँ हुनुहुन्छ, भर्खरको युवाहरू पनि हुनुहुन्छ, युवतीहरू पनि हुनुहुन्छ। त्यस्तै हरेक हामीहरू सबै विभिन्न ठाउँहरूबाट एक ठाउँमा जम्मा भएको छ। यसले हामीलाई के फाइदा गर्छ भने हाम्रो कुराहरू राख्ने, एक आपसमा छलफल गर्ने कुराहरू हो। र मैले बारम्बार भन्ने गरेको छु के भन्दाखेरि सक्नेले हुनेले नहुनेलाई सहयोग गर्ने बित्तिकै हाम्रो समाज माथि उठ्न सक्छ। हाम्रो पहिचान जो यसभन्दा हामीभन्दा पहिलाका हाम्रा बुढापाका बाजे बराजु जिजुबाजेहरूले जुन यो किसिमको जुन अहिले पुर्खेउलि जुन नाचहरूदेखि लिएर त्यस्ता कार्यक्रमहरू जुन हाम्रो संस्कृति रीतिरिवाज हाम्रो पहिचान जुन कायम गर्नको लागि हामी सबै लागि परेको छौँ, हामीहरू सबैले यस्ता संस्कृति रीतिरिवाजहरूलाई जगेर्ना गरेर राख्न सक्नुपर्दछ। र हाम्रो भावी पिँढीहरू, हामी पछिका भाइ बहिनी छोराछोरी नाति नातिनाहरूले हाम्रा पुर्खाहरूले यस्तो किसिमको एउटा संस्कृति रीतिरिवाज हाम्रो बोलीचाली यस्तो रहेछ भनेर चाहिँ उनीहरूले थाहा पाउनु भन्नको लागि हाम्रो जुन कार्यक्रमहरू भइराखेको छ यसले हामी सबैलाई एउटा उत्साह, एउटा एक आपसमा मेलमिलाप हुने वातावरण यहाँ सिर्जना गरेको छ। मैले निकट भविष्यमा एक आपसमा गर्ने त्यस्ता कार्यक्रमले गर्दाखेरि हामी सबैलाई एउटा राम्रो मनोबल उठ्छ। यो संस्कृति भनेको अहिले नाच्दाखेरि अब तपाईँहरूले कस्तो किसिमको अब एउटा गीत गाउँदाखेरि अब मान्छेहरू सरस्वती आएर आफै उफ्रिराखेको छ, त्यो एउटा बडो ठुलो एउटा अचम्मको कुरा छ। एउटा मान्छेहरूले हेर्ने हो भने कस्तो छ, यो कहाँ कसरी उफ्रिराखेका छन् मान्छेहरू गीत गाउँदाखेरि, त्यो त अनौठो कुरा छ। त्यसैले गर्दाखेरि हामीले यस्ता एउटा रीतिरिवाज संस्कृतिलाई हामीले जोगाएर राख्नुपर्छ भन्दै तपाईँ हामी यस्तो कार्यक्रमहरूमा सकभर सबै भेटघाट हुनुपर्छ, एक आपसमा सबैले जम्मा भएर आफ्नो कुराहरू राख्नुपर्छ र यो यस्तो कार्यक्रमहरू सधैँ फलोस् फुलोस् भन्ने कुरा म शुभकामना दिँदै कुम समाज यो शिख्तानि समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा आजका प्रमुख अतिथिज्यू तथा पूर्व मन्त्री हामीलाई सिकाएका सुपुत्र। मलाई लाग्छ हाम्रो सिक्काईहरूमा यस्तो थुप्रै व्याख्या भएपछि हाम्रो मनोबल अझै उच्च हुन्छ। अहिलेसम्म हाम्रो दुईजना मात्रै हो।
समाज भेटघाट कार्यक्रम समारोहमा उपस्थित भएका पदाधिकारीहरू र आज हाम्रो भेटघाट कार्यक्रममा भेला भएका सम्पूर्ण बाबुआमा, दाजुभाइ, दिदीबहिनी सबैलाई म शिक्षक समाज अध्यक्षको तर्फबाट हार्दिक हार्दिक स्वागत र धन्यवाद गर्न चाहन्छु। र सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो शिक्षक समाज अन्य समाजभन्दा धेरै ठुलो समाज हो र हामीलाई खाँचो परेको छ। हामी एकतामा खाँचो छ, बाँकी हामी सबैभन्दा अगाडि छौँ। धर्ममा भए पनि, दयामा भए पनि, जेमा भए पनि, राजनीतिमा भए पनि शिक्षक समाज अरूभन्दा अग्रणी छौँ। तर हाम्रो अलिकता एउटा कमी कमजोरी हाम्रो एकता कमी कमजोरी जस्तो म महसुस गर्दैछु र मलाई लाग्छ आउने दिनमा हामी अझै राम्रो एकता भएर अझै राम्रो प्रोग्रामहरू सञ्चालन गर्दै जानेछौँ। र यहाँहरूले प्रोग्राममा म फेरि पनि धन्यवाद दिन चाहन्छु। र म अलिकता हामी यो समाज भनेको कोही राजनीतिक नभएर समाजसेवी समाज भएकोले म अहिले हामी पोखरामा बसेर पनि हाम्रो लक्ष्य भनेको हाम्रो जन्मथला शीतल गाउँलाई बनाउनुपर्छ भन्ने अलिकता प्राथमिकता दिएकोले म शीतल बारेमा के भन्न चाहन्छु हजुरहरूलाई। र यो आषाढको महिनामा पनि म दुईचोटि शिखर मिटिङमा अटेन्ड गरेको छु र हामीले विगतमा जुन पूर्व अध्यक्षहरूले धेरै दुःख गरेर भौतिक निर्माण गरेको थिए, तर ती कुराहरू चाहिँ माटो भएर भूकम्पले जीर्ण अवस्था भएकोले फेरि हामीले भौतिक सुविधा धेरै राम्रो गरेका छौँ अहिले। र अहिले आषाढ महिनामा हामी दुईवटा मिटिङ गरेर न्यून किसिमहरू हामीले माइकिङ पारित गरेका छौँ, जसमा आजदेखिको हाम्रो काम भनेको शिक्षाको दृष्टिले बढाउने भन्ने निर्णय गरेका छौँ। किनभने सम्पूर्ण मन्दिरभन्दा ठुलो मन्दिर चाहिँ स्कुल हो र स्कुलको लागि हामी सेवा गऱ्यो भने, स्कुललाई दान गऱ्यो भने मन्दिरमा दान गरेको भन्दा पनि हामी धेरै पुण्य पाउनुहुन्छ। र किनभने स्कुलले नै हामीलाई डक्टर बनाउँछ, स्कुलले नै हामीलाई इन्जिनियर बनाउँछ, स्कुलले नै हामीलाई चाहिँ ज्योतिष बनाउँछ र स्कुलले सर्व ज्ञान दिलाउँछ। तसर्थ हामी त्यहाँ हामी दान गऱ्यो भने, त्यहाँ हामी पुण्य गऱ्यौँ भने हामीलाई ठुलो पुण्य मिल्दछ। र हामी भन्नाले हामीले मात्रै होइन, त्यो गाउँमा बस्ने गरिब गुरुबालाई हामी पाउनको लागि हामी स्कुललाई ध्यान दिनुपर्ने हुन्छ। त्यो नै ठुलो धर्म हो। शिक्षा जस्तो ठुलो धर्म केही पनि छैन। र हामीले भर्खरै पनि 40 वर्ष जगती आचार्यले 40 वर्ष हाम्रो स्कुललाई सेवा गरेर अहिले रिटायर हुनुभयो र अहिले हाम्रो केदारनाथज्यू नयाँ आउनु भएको छ। र हामीले यो आषाढको महिनामा विगत 2 हप्ता पहिला हामीले दुईवटा मिटिङ राखेर आउने कार्यक्रममा के के गर्नुपर्ने शिक्षक मिनिस्ट्रीको लागि भनेर हामीले धेरै निर्णय गरेका छौँ, जसमा हामीले टिचरहरूलाई सर्वप्रथम कन्ट्रोल गर्ने, टिचरहरूले पुरा 10को 4 हजिरा दिनुपर्ने, हजिरा भरेर बाहिर निस्किन जान नपाउने, बहाना गर्न नपाउने, गेटमा नलगाइदिने, 10को 4 बजीसम्म गेट नखुल्ने, यी कुराहरू पनि निर्णय गरेका छौँ। र एउटा हजिरा मेसिन निर्णय गरेका छौँ, जसमा मास्टर आएर औँलीको छाप लगाउने या ट्यागिङ गरेर कुन मास्टर के समयमा आयो, पहिला जस्तो 2 बजे 12 बजे आएर 10 बजे हजिरा आउन नपाइने, अब जति बेला पनि त्यति बेला क्याम्प गर्ने त्यस्तो हजिरा मेसिन लाने हामी एउटा जमर्को गरेका छौँ। अर्को जुन चाहिँ हाम्रो स्कुलको जति पनि जग्गाहरू छन् ती हामीले बाँड्ने भनेर चाहिँ हामीले यो कुराहरू पनि हामीले निर्णय गरेका छौँ। र हाम्रो चाहिँ हामी यहाँ बसे तापनि हामीले हाम्रो गाउँलाई माया गर्नुपर्छ, हाम्रो स्कुललाई माया गर्नुपर्छ र एकजुट हुनुपर्छ। होला राजनीतिमा अनेक अनेक पार्टी होला, तर हामीले स्कुलको गेटभित्र कसैले पनि राजनीति गर्नु पाउँदैन भनेर अस्ति नै हामीले प्रतिबद्धता जनाएको लगाएको छौँ। सम्पूर्ण अध्यक्ष, सभाध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू अनि सञ्चालक समितिका सदस्यहरू र टिचरहरूलाई चाहिँ कसैले पनि स्कुलभित्र राजनीति गर्न पाइँदैन, जसले राजनीति गर्यो गेट बाहिर गर्ने भन्ने एउटा निर्णय प्रतिबद्धता गरेको छौँ। यी कुराहरू कार्यान्वयन गर्नका लागि उहाँहरूलाई हाम्रो सहयोग चाहिन्छ। हामी उहाँहरूलाई चाहिँ त्यहाँ लगेर हामीले उहाँहरूलाई चाहिँ आर्थिक, भौतिक, नैतिक हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्छ। तब हाम्रो स्कुलको छोरा गुणस्तरीय बन्दै जान्छ। विगतको वर्षभन्दा यो वर्षमा अलिकता प्रोग्रेस भएको छ रिजल्टमा। हामी चाहन्छौँ आउने रिजल्टमा त्यो इलाकाको उल्लेखनीय विद्यार्थीको चाहिँ स्कुलबाट हाम्रो स्कुल टपमा आओस् भन्ने चाहन्छौँ र भगवान्सँग प्रार्थना गर्दछु। हाम्रो त्यो स्कुल टप भएपछि हाम्रो त्यहाँका ती बच्चाहरूले राम्रो एजुकेसन ल्याउँदैछन्, ती को हुन् त भने तिम्रा हामीहरूको चाहिँ शाखा सन्तान माइती कुटुम्ब इष्टमित्रका नानीहरू हुन्। हाम्रो नानी पढ्नु र उहाँहरूको नानी पढ्नु बराबर हामीले सोच्नुपर्छ, किनभने हामी त एक दुई पैसा कमाउने, दुई मुठी खाने ठाउँमा आएको छौँ। उहाँको गरिबहरूलाई कसले हेर्ने त नि? तिमीहरूले हेर्ने त हो नि। किनभने गरिबलाई हेर्ने जस्तो धर्म अरू ठुलो केही पनि छैन। हामी विद्यार्थीको लागि चलाइदिएको एउटा राम्रो मान्नुपर्छ। जङ्गलमा मृगमती राता राता मदन चिल्लाएर भागेको छन् आफ्नो स्वार्थको लागि त। तर हामीले मानव भएपछि एक दोस्रोलाई सहयोग गर्न सिक्नुपर्छ र हामीले एक दोस्रोलाई सहयोग गर्ने त्यही ठुलो धर्म हो। मन्दिर मस्जिद धरती बनाएर भन्दा त्यो गरिब बच्चाहरूलाई पढाइदिएर गरिब बच्चालाई चाहिँ राम्रो एजुकेसन दिलाउने त्यही ठुलो धर्म हो। र अहिले चाहिँ आज केही कारण विशेष कामले केवल दरबार आउनु भएको छैन। उहाँको फोनले के गर्नु भएको छ भने एउटा सेके मास्टरको छोरा विनोद भन्नेलाई डिग्री हासिल गर्नुको लागि 2 वर्ष पढाउने उहाँले जतन गर्नुभएको छ र शिक्षक समाजलाई भन्नुभएको छ। यदि तपाईँहरूले पढाउँदैन भने मैले पनि पढाउँछु, तर मैले पनि केही सेयर गर्छु, शिक्षक समाजले पनि केही सेयर गर भन्ने चाहिँ उहाँको सल्लाह छ। तपाईँले आफै मनमा विचार गरेर कसैले त्यो बच्चालाई पढाउनुपर्छ भन्छ भने कन्ट्याक्टमा आउनु र केही रकम लाख गरेपछि टोटल डिग्री पास गर्नुको लागि उसले 3,74,000 चाहिँदो रहेछ। हामी सबले ती गट्टा गर्नुको लागि केही दुःखको कुरा होइन, तर वर्ष त्यसको शरत के छ भने त्यसले डिग्री गरेर त्यो सिलोको स्कुललाई पढाउने, बाहिर नोकरी गर्नु नजान नपाउने, यसको चाहिँ प्रतिबद्धता रहेको छ। यदि कसैको इच्छा छ भने जबरजस्ती गर्छ नि, अब नानी पढाउनुपर्छ, त्यो कसैले भन्न सक्दैन। तर कसैको इच्छा छ भने केही 500, 200, 100 सेयर गर्नु सक्नुहुन्छ, तपाईँहरूलाई welcome छ। कार्यक्रम सम्पन्न यो सम्पन्नको बादमा फेरि नानीहरूको नृत्य हुनेछ र हाम्रो सिंह गाउँको पुर्खेउली विद्यालयको याने माया, सुने माया, काले बाका, जसले बाका, यो थोरै थोरै यहाँ हामी खिचेर हामी युट्युबमा हाल्ने जमघट गर्दैछौँ। यहाँहरू लगाइदिनु होला भन्ने म तपाईँहरूलाई आग्रह गर्दै यो मेरो तितो शब्दहरूलाई टुङ्ग्याउँदै आजको औपचारिक कार्यक्रमलाई फर्स्ट स्टेपलाई यहीँ सम्पन्न गर्न चाहन्छु। आउने महिनामा मनोरञ्जन कार्यक्रम हुनेछ। धन्यवाद। आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.